ह्याप्पी दसैँ।
हामी त माइत हिँडेको।
जेठी छोरी माइली नातिनी
जेठी छोरी जानु पर्ने ठुलो भइसक्यो।
कान्छी छोरी भन।
कान्छी नाति बुहारी नातिनी बुहारी
म जेठी नातिनी, कान्छी नातिनी।
हाम्रो फ्यामिलीहरू चाहिँ आउँदैछ है मावलीबाट दसैँ मनाएर। हेलो नमस्ते and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला है। अनि आज चाहिँ रहेको छ विजय दशमी होइन, दसैँको पनि आज टिका लाउने दिन। सो त्यही भएर म चाहिँ नुहाइधुवाइ गरेर मार्केटतिर आएको यसो कोसेली लानको लागि, अन्डा सन्डा किनौँ भनेर। त्यही हो, आजभोलि तराईमा आएर मेरो छोरा लास्ट कालो भएछ होइन, अनि गर्मी पनि लास्टै छ नि त, त्यही भएर मेकअप सेकअप गरेको छुइनँ। अनि त्यही हो, अनुहार चाहिँ म आफैले आफैलाई देख्दाखेरि तर्सिने टाइपको रहेछ, तर नि केही छैन। अनि यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ मेरो दिजु, हामी दुईजना चाहिँ त्यही हो मार्केट आएको है किनमेल गर्नको लागि। सो त्यही हो साथीहरू, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु है। ह्याप्पी दसैँ, दसैँ राम्ररी मनाउनु होला। हाम्रो दिजु चाहिँ यहाँ सामान किन्दै हुनुहुन्छ है, म चाहिँ दिदीसँग आएको थिएँ नि त मार्केट। सो उहाँले चाहिँ सामान लिँदै हुनुहुन्छ। अनि हजुरहरूलाई त मैले देखाइसकेँ नि त हाम्रो दुधौली मार्केट कस्तो छ भनेर है। खासै त्यस्तो ठुल्ठुलो बिल्डिङ त छैन यतानिर, जे भए पनि त्यही हो, सामानहरू चाहिँ पाइन्छ, चाहिने चिजहरू, मतलब अब बेसिक हाम्रो डेली युज हुने सामानहरू यताउति चाहिँ पाइन्छ। अब त्यस्तो ठुलो मार्केट त छैन, जे होस् है यत्तिकै छ है हाम्रो दुधौलीको मार्केट चाहिँ। हामी चाहिँ यहाँ टिका लाउनलाई जानको लागि कोसेली किन्न आएको साथीहरू। कोसेली मेरो दिजूले चाहिँ यहाँ स्याउहरू लिँदै हुनुहुन्छ है। मैले चाहिँ एक क्रेट अन्डा अघि नै उठाइसकेँ। हाम्रो यता चाहिँ पिङ हाल्दैछ है, अस्तिदेखि कन्टिन्यू पानी परेको परेकै गरेको भएर पिङ नै हाल्न पाएको थिएन। अनि हिजो पनि पानी एकदम परेको थियो नि त, हेभी रेन नै भइरहेको थियो। अनि त्यही हो, आज त टिका नै भइहाल्यो। सो आज चाहिँ अलिकति पानी परेको छैन बिहान, त्यही भएर अहिले पिङ हाल्दैछ, पिङ हाल्न लागेको छ। हुन त अस्ति नै हाल्नुपर्ने हो, अब पानी परेको भएर हालेको थिएन। सो त्यही हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पिङ हाल्दैछ। पिङ चाहिँ यसरी खासै बाँस चाहिँ छिपेको छ जस्तो लागेन मलाई, अब के हुन्छ कसो हुन्छ हेरौँ।
नवदुर्गा भवानीको प्रसादलाई क्षमा गर्नु, रक्षा गरून्। अब खै आफू जानेको त्यस्तै हो।
मलाई मेरो सासु आमाले टिका लगाइदिँदै हुनुहुन्छ। अघि नै चाहिँ बाबु एकदमै झगडा गरेर रोएर अहिले चाहिँ काखमा निदाएको छ, त्यही भएर मैले भ्लगहरू क्याप्चरै गर्न पाएन। अनि यो चाहिँ मैले बहिनीलाई थोरै क्याप्चर गर्न लगाएको थिएँ, सो त्यही यता छ। अनि अरू फ्यामिली मेम्बरहरूलाई टिका लगाएको भिडियोहरू चाहिँ मैले क्याप्चर गर्न पाएन, किनभने मेरो बच्चा एकदमै झगडा गरिरहेको थियो नि त।
माइली कता कता के अरे? हामी त माइत हिँडेको। जेठी छोरी जानु पर्ने ठुलो भइसक्यो।
माइली नातिनी
कान्छी छोरी भन।
कान्छी नाति बुहारी नातिनी बुहारी
म जेठी नातिनी, कान्छी नातिनी।
उहाँ चाहिँ जेठी छोरी,
नराई मायाको जेठी छोरी हो, माइत जानुपर्ने।
यो चाहिँ हरामी भयो। सो गाइज, हामी चाहिँ मेरो बुढाको मावला यानि कि मेरो सासु आमाको माइती जाँदैछौँ है। अघि नै चाहिँ मेरो छोरा एकदमै रोएको भएर चाहिँ मैले भ्लग नै गर्न पाएन राम्ररी है। छोरा जानै मानिरहेको थिएन क्या मेरो छोरा त, घर आएपछि घरै छोडेर जान मानिरहेको छैन, किन हो है। त्यही भएर मैले भ्लग कन्टिन्यू गर्न पाएन। अब चाहिँ हामी बट्टा भन्ने ठाउँमा छौँ, यहाँ पुलनिर है। सो हामी जाँदैछौँ हाम्रो मावलातर्फ। मेरो छोरालाई चाहिँ दाइले पुऱ्याइसक्नुभयो नि त अघि नै। यता अगाडि चाहिँ हाम्रो जेठानी दिजु अनि हाम्रो बहिनी दुईजना हुनुहुन्छ, उहाँहरूको चाहिँ टिकटक भिडियो फोटो सुट हुँदैछ। हाम्रो चाहिँ यहाँ माइली बहिनीले टिकटक बनाउने रे भनेर हामी दुईजना भाउजूहरू चाहिँ यहाँ बसिरहेको छौँ, बाँकी सबै पुगिसके मावला। सो गाइज हामी चाहिँ फाइनल्ली हाम्रो मामा घर आइपुग्न आँट्यौँ भन्दा नि आइपुग्यौँ है। हाम्रो मामा घर पनि देखाउँछु है हजुरहरूलाई। हाम्रो मावला, हाम्रो स्पेसली मेरो भन्दा पनि मेरो हस्बेन्डको मावला है। मेरो छोरा अघि नै आएर त्यहाँ खेल्दैछ। अनि टिका लाउन रेडी भइसक्यो हो र सबजना? ए ल को को? ए टिका लाउन रेडी भइसक्यो ल।
ल अब टिका पऱ्यो म त तिमीहरू भोलक के भोलक
हाम्रो हजुरआमाले चाहिँ हाम्रो आमालाई टिका लगाइदिँदै हुनुहुन्छ दसैँको है।
आमालाई आफै लगाइदिनु टिका रातै।
ल ए ल।
दसैँमा कसैले अरू लाउनु आमालाई अझै
दिन्छ।
हाम्रो कान्छी बहिनी त्यता हुनुहुन्छ, हाम्रो दिदी यता जेनिसे। हजुर
बन्द गरौँ रोस्ट केक बनाउन आउँदैन, बनाउन दुईजना
के गर्ने? ए रोस्ट बनाउनु पर्ने? ल ल ल हुन्छ, बनाउन बाँकी हो। ल ल हामी बनाइदिन्छौँ नि त मामा, केही छैन, म यो बनाएको पनि हालिदिन्छु नि त। वा चिकन फिड रहेछ। ल
के पैसाको थैली बोकेर हिँडेछ ऊ गरेर खाले के
यो चाहिँ रोस्ट गर्नुपर्ने रे। हजुर मोबाइल ब्यागमा छ, मेरो ब्यागमा हालेको होइन तिम्रो मोबाइल कहाँ बनाउनु खै त्यो चुलोमा। ल यतातिर चाहिँ हामीले चाहिँ अब चट्ट लाएर काम पायौँ है, चिकन फिड। अनि के हो चिकनको मासु रहेछ, रोस्ट बनाउनु पर्ने रे। सो हामी चाहिँ यो बनाउँछौँ। अनि अहिले यो बनाइसके पछाडि चाहिँ टिका लाउने होला सायद। यो चाहिँ मेरो पालो रे टिका लाउन। सो म चाहिँ टिका लाउन जाँदैछु साथीहरू। मैले उतो गरिसकेँ।
अस्ति पनि
लगाइसकेको
लगाइसकेको साथी
ए मैले
आउनु त
ल है आमा आशीर्वाद दिनु बुहारीहरूलाई।
आउँदैन आफै
दक्षिणा त देखाएर है, दक्षिणा यता यता
यो त मेरो पहिलो
500 पैसा चलेन।
त्यहाँ बस पार्क जानु नि त, जिन्साको मोबाइल त्यहीँ छोडेर आएछ दाइ।
पहिलो दसैँ हो नि त मेरो त।
ल
छोडिदिन्छ।
ए
दाइ आइसक्नु भयो र?
राखिदिएर होला। खोइ त आशीर्वाद दिँदैन आमा, अर्को तालि नाति आउँदाखेरि नाति होस्।
गाडी पार्ने
उता नातिनीले दिनु कि आशीर्वाद
त्यो त नभनिकन आइहाल्छ नि।
ए अनि उता जेठी छोरी जेठी नातिनीलाई त ए अर्को पालि अब नाति आएको छ, अर्को पालि अब नाति होस्। अब यता नातिनी उता नाति।
पलाती पलाती
एकछिन हात नहाल्नु है, एकछिन हात नहाल्नु है कृपया। ए
भिडियो
अडिएन अडिएन।
अटिन्छ अब भयो त्यति भयो।
किन्ने दालभरि लगाइदिने के लाग्यो क्या आमाले।
पहिला
यसपालि पोहोर आउनु भएको थिएन कान्छी भाउजू, त्यही भएर हो क्या हो।
9 वर्षको एकैचोटि हो क्या, पहिलो पटक हो नि त हजुरआमाको हातबाट।
दुईचोटि त आएको तर मैले नदेखेको।
देखिसकेँ मैले,
अनि यो के अरे यसले झन् आउँदैन आउँदैन गरेको हाम्रो छेलीले
छैन राम्रो।
के के राम्रो लाग्यो?
विदेशीका आउनेहरूलाई धेरै पनि
आशीर्वाद दिए हुन्छ।
यो आशीर्वादको लागि आएको, पैसाको लागि आएको।
ल आइज माइली, ल आइज कान्छी।
ल हजुरआमा ओहो ल मेरो त पालो सक्यो। मैले चाहिँ हजुरआमाको हातबाट टिका लगाइसकेँ है। अनि अब म चाहिँ कुकम्यान बन्दैछु यतानिर, यहाँनिर रोस्ट बनाउनु रे, अनि पापड सापड यताउति फुटाउनु रे। सो सानो मान्छेहरूले फेरि किचन सम्हाल्नु पर्छ रे क्या, त्यसरी के भन्नु है। म फर्स्ट टाइम आएको हो नि त टिका लाउन चाहिँ दसैँमा। मैले कुनै पनि उसमा दसैँमा टिका लगाएको छैन हजुरआमाहरूको घरमा। सो यो चाहिँ फर्स्ट टाइम हो।
गाइज हामी देउरानी जेठानी चाहिँ पापड पोल्दैछौँ है।
भेटको तयारी होइन,
हाम्रो बुढाको मावलामा आएर टिका पनि लगाइयो है। कस्तो फिल भइरहेको त तपाईँलाई?
रमाइलो फिल भइरह,
दसैँ कस्तो लागिरह त?
रमाइलो खतरा। अब जेठा
हाम्रो जेठाजु पनि
हेलो गाइस, यो चाहिँ खल्ले बल्ले गरौँ होइन, बल्ले भात तान्नु त।
खै अनि पाकेकै छैन, पाकेकै छैन,
मर
छान्नु भएमा सजिलो हुन्छ होला।
ओइ
पाकेकै छैन। अब पकाउनु पर्छ।
ठिक छ नि, छँदै छैन नि?
भात पाकिसक्यो, अब यो रोस्ट।
यो त्यो गर्नु, पापड पोल्नु रे भनेको चिकन रोस्ट बन्दैछ है साथीहरू, चिकन रोस्ट आगोमा।
फेरि हाम्रो चार्जेस फेरि।
ल है हाम्रो चाहिँ अब खानपिन कार्यक्रम स्टार्ट भइसक्यो है दसैँ। हाम्रो फ्यामिली चाहिँ धेरै छ है, फ्यामिली मेम्बर धेरै ठुलो जहान छ। हजुरआमा हुनुहुन्छ त्यता सबैजना। अब भट्टाभट खाना खान थालेको छ। दाईहरूको फेरि आफ्नै पारा छ यता, दाईहरू अलि लास्ट। अब चाहिँ मेरो पालो हो खाने। मलाई चाहिँ थोरैले नपुग्ने भएर बाटामा यसरी हालेर खाँदैछु है। आइटम आइटम छ नि त फेरि। यहाँनिर चिकन रोस्ट छ, यहाँ चिकन ग्रेभी छ, यहाँनिर पर्क छ, अनि त्यसपछि यहाँनिर बफ पनि छ है। यति चाहिँ खानुपर्ने हुन्छ चट्ट ज्यान बनाउनको लागि। सो गाइज हाम्रो चाहिँ खानपान सक्यो है। अनि अब यसो मावलामा हाम्रो मावलामा के के छ त्यो चाहिँ हजुरहरूलाई म भिडियो मार्फत यसो स्वाट्ट देखाउने प्रयास गर्नेछु है। के के रहेछ त हेरौँ स्वाट्ट लाएर। यहाँनिर चाहिँ हाम्रो मामाहरूले सुँगुर पनि पाल्नु भएको रहेछ। कतिवटा सुँगुर छ ए के छ कालीहरू दुईटा रहेछ यहाँ सानसानो। माउ पनि छ है क्या। खोर चाहिँ अलिकति व्यवस्थित छैन। यहाँ चाहिँ ठुलो रहेछ एउटा है, तिनवटा सुँगुर रहेछ। यो खोर चाहिँ खाली रहेछ है। अलिकति राम्ररी खोर बनाउनु पर्ने अवस्था रहेछ है। अनि यो देखिरहनु भएको छ नि, यो सानो चाहिँ कुखुरा राख्ने खोर हो, लोकल कुखुरा छ हल्का हल्का। अनि यो सेतो र रातो लिपेको चाहिँ यो त धान राख्ने भकारी। यहाँतिर तराईतिर चाहिँ यसरी बाहिर बनाउँदो रहेछ भकारी होइन, हाम्रो चाहिँ घरभित्रै बनाउँछ पहाडतिर चाहिँ। म पहाडको मान्छे हो नि त। यहाँ चाहिँ बाख्राको खोर छ। बाख्रा कतिवटा छ हेरौँ न। ए कहिले बोका खसी रहेछ यो। कतिवटा छ? त्यो 6-7वटा रहेछ बाख्राहरू, धेरै त छैन रहेछ, यति रहेछ। अनि अब एउटा दुइटा राँगा होला के होला है। पानी परेर सब बिजोग छ क्या, हिजो अस्ति ल्याएको छैन रहेछ। राँगा चाहिँ बाहिर चराउनलाई राखेको छ, डोरीले बाँधेर राख्छ नि त यतातिर त, तराईतिर त। सो अब यस्तै हो, गिची गिची हिलो छ नि त, अस्तिदेखि पानी परेको परेको थियो। अनि प्लस अब यहाँनिर छोरी मान्छे कोही छैन, हजुरआमा र मामा मात्रै दुईजना मात्रै बस्नुहुन्छ नि त। त्यही भएर खासै अलि सरसफाइ गर्न चाहिँ भ्याउनुहुन्न है। अनि यहाँ छ है राँगा दुइटा रहेछ हाम्रो मामाहरूको, यहाँनिर चराइरहेको छ। अनि मौसम चाहिँ यस्तो बबाल छ, बिहानभरि पानी परेर छ्या दसैँ बिचोक है, यस्तो हिले दसैँ भयो। सब चाहिँ हामी जानुपर्ने हुन्छ घरमा साथीहरू, यति नै हो। हजुर ल जाम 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 जाम। अब हामीले खानसाना पनि खाइसक्यो। अनि हल्का मैले मावलाको भिजिट पनि हजुरहरूलाई गराइसकेँ। सो हामी चाहिँ अब घरतिर जान लागेको साथीहरू है। आजको दसैँ चाहिँ हाम्रो सक्यो, अब यसो माइततिर गइन्छ, भोलि हुन्छ कि पर्सितिर, त्यही हो। सो गाइज हाम्रो चाहिँ अब होइन दसैँ पाहुना आएर पनि हामीले चाहिँ खाइसक्यौँ। अब मावलाबाट चाहिँ हामी बिदाई मागेर घरतिर लागेको है। हाम्रो फ्यामिलीहरू चाहिँ आउँदैछ है मावलीबाट दसैँ मनाएर। ल ल अब हामी चाहिँ घर जाँदैछौँ साथीहरू। यसपालिको दसैँ चाहिँ एकदमै रमाइलो भयो है, खत्रै भयो। त्यही हो। सो गाइज हामी चाहिँ फाइनली यता दुधौली आइपुगिसक्यौँ है। यता मावलाबाट दसैँ मनाएर अब अलिकति पिङ खेल्नु पर्ने हुन्छ है। पिङ चाहिँ उता केटाकेटीले खेल्दैछ उता बाटोनिर। बिहान पिङ बन्दै थियो नि त, मैले हजुरहरूलाई देखाइसकेको थिएँ नि अगाडि। सो त्यही पिङ चाहिँ रेडी भइसकेको छ। एक एक लट पिङ खेल्ने हो अनि घर जाने हो है साथीहरू। दसैँ हजुरहरूको कस्तो भयो? हाम्रो चाहिँ बबालै भयो है। यसपालि नै हो मैले जे होस् बिहे गरेर मेरो बुढासँग बिहे गरेर आइकन 9 वर्ष पछाडि आजै हो फर्स्ट टाइम टिका लगाएको सासु ससुराको हातबाट है। सो एकदम बबालै भयो भनौँ न मेरो चाहिँ। मेरो छोरा पनि यहाँ पिङ खेल्न आएको। कसले हो?
भैँसीले।
आमै। म त भर्खर आएको त छोरा रिसाएको। गइछ कि नि उहाँ उता।
ल हाम्रो बहिनीहरू चाहिँ पिङ खेल्दैछ है। अब पालो पालो हामी पनि खेल्न पर्ने हुन्छ। म नि खेल्छु एक लट चाहिँ पिङ।
30 वर्ष घुमेर पिङ खेल्दैछु है म बुढेसकाललाई। ह्याप्पी दसैँ।
ल भयो भयो।